सामाजिक सञ्जालमा केही विकृति र स्वच्छन्दता देखिए पनि अहिलेसम्म नेपाली नागरिकले खुल्ला अभिव्यक्ति दिँदै आएका थिए। नेताहरुलाई खरो आलोचनासहितका कमेन्टहरु पनि गर्न पाइन्थ्यो। तर अब सरकारले ल्याउन लागेको सूचना प्रविधि ऐन जस्ताको त्यस्तै पारित भयो भने फेसबुक चलाउनेहरुबाटै प्रहरी हिरासत र जेलहरु भरिने सम्भावना देखिन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु, यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथै साइडमा दिएको बेल आइकन पनि दबाउन नभुल्नुहोला, जसले गर्दा यस च्यानलमा नयाँ नयाँ भिडियोहरू आउने बित्तिकै तपाईहरुले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। सरकारले संसदमा दर्ता गरेको सूचना प्रविधि ऐनमा सामाजिक सञ्जाल दर्ता नगरी चलाउन नपाइने व्यवस्थासँगै कसैमाथि गाली बेइज्जती हुने गरी कमेन्ट गरेका कडा सजायको प्रावधान राखिएको छ। प्रस्तावित ऐनको दफा 94 मा फेसबुक लगायतका सामाजिक सञ्जालमा सम्प्रेषण गर्न नहुने कुराहरू उल्लेख गरिएका छन्। त्यसैगरी तपाईले कुनै युट्युव च्यानल वा वेबसाइट चलाइराख्नु भएको छ र सरकारलाई चित्त बुझेन भने त्यसलाई कुनै पनि बेला बन्द गरिदिन सक्नेछ। विगतमा छापाखाना तथा प्रकाशन ऐनले समाचार लेखेकै भरमा कुनै पनि समाचार माध्यमको दर्ता खारेज नगरिने अधिकार सुनिश्चित गरिएको थियो। तर अहिलेको सरकारले आफूलाई मन लागेका वेबसाइटहरू बन्द गर्न इन्टरनेट सेवा प्रदायक कम्पनीलाई चिठी लेख्ने गरेको छ। सरकारले ल्याउन लागेको कानुन संसदबाट पारित भएपछि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा मनमौजी पोस्ट गर्नेहरूलाई 5 वर्षसम्मका कैद साथै 15 लाख रुपियाँसम्मको जरिवाना हुने व्यवस्था सूचना प्रविधि सम्बन्धी विधेयकमा उल्लेख छ। फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालको प्रयोग गर्नेहरूले के कस्तो सजगता अपनाउनु पर्ने भन्ने बारेमा कानुन आउन लागेको छ। यस्तो व्यवस्था निर्दलीय पञ्चायतमा पनि थिएन। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्नुहोस्, जसले गर्दा फेसबुकको बारेमा सरकारले के कस्तो कानुन ल्याउन लागेको हो भन्ने जानकारी होला। अर्को भिडियो हेर्नुभन्दा अगाडि तपाई यो च्यानललाई सब्स्क्राइब गरी नै जानुहोला भन्ने विश्वास राखेको छु। हस्त, जय नेपाल।